आफ्नो सपना र आफ्नो यथार्थलाई सन्तुलन गर्न सक्नु नै सफलता प्राप्त गर्नु हो। जस्तो जिन्दगी चाहनुहुन्छ त्यही क्षेत्रमा काम गर्ने बानी बसालौँ, तर तपाईको चाहना, पेसा र जीवनयापनलाई सन्तुलित रूपमा अगाडि बढाउन चाहनुहुन्छ भने र बढाउनका लागि तपाई रेगुलर रूपमा लाग्नुभयो भने जीवनमा सन्तुलन कायम गर्न सक्नुहुन्छ र अत्यन्तै उत्कृष्ट जीवन जिउन सक्नुहुन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, खुसी कसरी रहने अथवा खुसी मान्छेहरू निकै जीवनमा चाहन्छन्। अन्तिम लक्ष्य भनेको खुसी हुन्छ, हैन? हरेक मान्छेले खुसी कसरी रहने, खुसी हुनका लागि हरेक व्यक्तिहरू अनेकन टिकडम अपनाउँछन्, अनेकन जीवनमा केही गरौँ भन्न चाहन्छन्। हो मित्रहरू, यही खुसी रहनका लागि हरेक व्यक्तिले आफूले आफूलाई निकै परसम्म धकेल्छन् कहिलेकाहीँ। हो, यी र यस्तै कुराहरू हामी आज गर्नेछौँ। खुसी रहनका लागि 11वटा निकै महत्त्वपूर्ण टिप्सहरू मैले लिएर आइसकेको छु। अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। र पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुहुन्छ। हो मित्रहरू, तपाईको साथ र सपोर्टले नै धेरै अगाडि जानु छ र आफू मात्र बदलिने होइन, यो संसार बदल्नको लागि तपाईँ र हामी रेगुलर रूपमा लाग्नुपर्छ। त्यसका लागि निरन्तर रूपमा लाग्नका लागि तपाईको साथ र सपोर्टको निकै अपेक्षा गरेको छु। मित्रहरू, आज मैले विभिन्न महत्त्वपूर्ण टिप्स लिएर आइसकेको छु। यो अन्तिमसम्म पक्कै पनि सुन्ने कोसिस गर्नुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। नम्बर 1 मा मैले तपाईलाई भन्नै पर्छ, खुसी भनेको के हो र खुसी कसरी ल्याउने त, यो कुरा निकै महत्त्वपूर्ण कुरा मैले लिएर आइसकेको छु। सामान किन्नु, लक्ष्य प्राप्त गर्नु, विचार अनुसार खुसी हुनु, है। आफ्ना आफ्ना विचार हुन्छन् र ती अनुसारको खुसी रहन सकिन्छ। कति मान्छेहरू सामान किनेर खुसी हुन्छन्, कति मान्छेहरू लक्ष्य प्राप्त गर्नका लागि खुसी हुन्छन् र खुसी शान्त तरिकाले हुनुपर्छ। तर भन्न खोजेको कुरा के हो भने इच्छा प्राप्तिहरूका लागि पनि मान्छे खुसी रहन सकिन्छ। खुसी शान्त हुनका लागि पनि मान्छेले खुसी भन्छन् त, इच्छा प्राप्त गरिसकेपछि पनि खुसी भन्छन्। तर यी दुई कुराले खुसी रहन सकिन्छ। किन त भन्दा खुसी शान्त तरिकाले र इच्छा प्राप्ति भइसकेपछि पनि खुसी भइन्छ। हो, त्यसको लागि अल्बर्ट आइन्स्टाइनले भनेका छन् कि सुन्दर शान्त तरिकाले इच्छा प्राप्ति, यी दुई कुराले खुसी रहन सकिन्छ भनेर उनले भनेका छन्। त्यसैले आफ्नै तरिकाले बाँच्नुहोस् खुसी हुनका लागि, आफ्नै तरिकाले बाँच्नुहोस्। कसैले तपाईँलाई घोग्रे ठ्याक लगाएर बाँच्नको लागि रेगुलर दबाब दिन्छ भने तपाईँ खुसी हुन सक्नुहुन्न। किन होला? खुसी हुन नसक्नुको कारण यही हो मित्रहरू कि आफ्नो तरिकाले बाँच्ने कलाको विकास हुनुपर्छ। यो मान्छेहरू खुसी हुन चाहन्छन् तर अर्काको अर्डर मुनि अन्डर मुनि धेरैभन्दा धेरै च्यापियो भने के त्यो मान्छे खुसी हुन सक्छ र? सक्दैन नि। त्यसैले हरेक व्यक्ति हरेक मान्छे आफ्नै तरिकाले बाँच्न सक्ने विकास गरौँ, बाँच्न सक्ने जुन वातावरण मिलाउँ। त्यसैले हरेक व्यक्ति हरेक मान्छे आफ्नै तरिकाले बाँच्नको लागि तयार रहनुहोस्। कसैको दबाब सिर्जना गरेर, कसैको जुन टाङ मुनि अथवा कसैको खुट्टा मुनि रहेर बसेर कहिले पनि त्यो व्यक्ति खुसी हुन सक्दैन मित्रहरू। नम्बर 2 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु। आफ्नो जीवन कहिलेकाहीँ एक्लो पनि बिताउने गर्नुहोस्। हो, हामी कहिलेकाहीँ एक्लो बिताउन कोसिस गर्यौँ भने पनि खुसी भइन्छ क्या मित्रहरू। जस्तै तपाईँलाई बोर भयो, तपाईँलाई दिमागमा अनेकन कुराहरू खेलिराख्यो, नजिकै हुँदा धेरै हल्ला भयो भने अब तपाईँ के गर्ने? अब तपाईँ शान्त वातावरण जाने, ध्यान मेडिटेसनमा बस्न सकिन्छ, मजाले आफूलाई मनपर्ने गीत सुनेर बस्न सकिन्छ, मजाले जङ्गलमा गएर आनन्दले एक खालको वातावरण त्यो खालले आफूलाई बिताउन सकिन्छ। त्यसो भइदियो भने आफू खुसी हुने अर्को एउटा बाटो बन्छ। साँच्चीकै होहल्ला होडबाजी होइन, त्यस्तो खालले आफ्नो जीवन चाहिँ राम्रो हुन सक्दैन, त्यो खालले राम्रो जीवन बित्न सक्दैन, त्यो खालले खुसी रहन सकिँदैन। खुसीका लागि कहिलेकाहीँ एक्लै पनि आफूले बिताउने कोसिस गर्नुहोस्। कहाँ गएर के गरेर आफू हरेक कुरालाई तनावमुक्त भएर बस्न सकिन्छ नि। हो, त्यसको लागि तपाईँ आफ्नो जीवनलाई एक्लो पनि बिताउने कोसिस गर्नुहोस् कुनै ठाउँमा गएर खुसी भइन्छ भने एक्लै गएर पनि बिताउन सकिन्छ मित्रहरू। त्यसै गरी नम्बर 3 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, आफूले आफूलाई दबाब नदिनुहोस्। के दबाब होला, होइन, मैले गर्नै पर्छ भन्ने दबाब भयो भने गलत हुने गर्छ। कुनै काम गरिरहँदा अथवा कुनै काम गर्नु छ भने तपाईँले आफूले आफूलाई दबाब निकै दिनुहुन्छ नि, त्यो एकदम गलत छ मित्रहरू। हो, एक्लो जीवन बिताउनका लागि त एउटा बाटो छ, तर आफैले आफूलाई दबाब दिइरहँदा कतै हामी बिखुसी पो छौँ कि, यो कुरा त खोजिराख्नु पऱ्यो नि होइन, सोचिराख्नु पऱ्यो नि होइन। त्यसैले जहिले पनि तपाईँले मन नलागेको काम तपाईँको अर्को मनले दबाब दिन्छ भने एकदम गलत छ। दुईवटा मन छ नि मान्छेको, अवचेतन मन र चेतन मन। तपाईँको चेतन मनले दबाब दिएर अवचेतन मनले कहाँ गर्छ र? त्यो दुवै चेतन मन र अवचेतन मनले बराबरी रूपमा तपाईँलाई साथ दिनुपर्छ। तपाईँको इनपुट जे छ बाहिर आउने त्यही हो नि। त्यसैले जहिले पनि अनावश्यक रूपमा आफैले आफैलाई दबाब नदिनुहोस्, दबाब दिँदा गलत हुने गर्दछ मित्रहरू। त्यसै गरी नम्बर 4 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, अरूलाई मद्दत गर्नुहोस् है। कसरी खुसी हुने त? अरूलाई मद्दत गर्दा, अरूलाई सहयोग गर्दा, अरूलाई सपोर्ट गर्दा मान्छे खुसी हुन्छ। किनभने जस्तै कैयौँ त्यस्ता दुखी पीडितहरू छन्, कैयौँ त्यस्ता जुन गरिब परिवारका मान्छेहरू छन्, कैयौँ त्यस्ता जुन आफूभन्दा धेरै नजानेका अशिक्षित व्यक्तिहरू छन्, ती व्यक्तिहरूसँगको मद्दतले पनि मान्छे अगाडि बढ्ने गर्छ। कहिलेकाहीँ यो कुनै व्यक्तिलाई एकदम उकालोमा भारीले जिताइराखेको छ, भारी एकदम बढी भइराखेको छ, थोरै म पनि बोकिदिन्छु है भन्दा ऊ व्यक्ति पनि खुसी, तपाईँ पनि खुसी, किनभने मैले सहयोग गर्न पाएँ भन्ने जुन कन्सेप्ट तपाईँको मनमा आइदिन्छ। कारण यही हो मित्रहरू। त्यसैले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा यहीँनिर के हो भने मित्रहरू, कि तपाईँले गरिरहेको काम अथवा तपाईँले गरिराखेको कामले कतिको फल दिएको छ अथवा कतिको तपाईँलाई त्यो खालको ऊर्जा दिने वातावरण मिलेको छ, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। त्यसैले आफैले आफैलाई कहिले पनि दबाब नदिएर अरूलाई मद्दत गर्न सक्ने भित्रदेखिको कन्सेप्ट बनाउनुपर्छ अथवा त्यो सोच भयो भने अवश्य पनि आफू शान्त हुन्छ। कैयौँ त्यस्ता धनी व्यक्तित्वहरू बुढेसकालको बेला किन अरूलाई सहयोग गर्छन् त? कारण यही हो, मनी सहयोग दिन्छन् नि, पैसाको सहयोग दिन्छन्। कारण यही हो, आफूसँग भएको पैसा राखेर के गर्नु, त्यो पैसाले बरु केही गरिबको नाङ्गो जुन जिउ ढाकोस् न होइन, भोको पेट चाहिँ भरोस् न, त्यस्तो पनि सोचिरहेको, अथवा कसै चाहिँ ल है हामी पनि छौँ है भन्ने खालले मात्रै भन्ने हो भने पनि के हुन्छ, मन आनन्द हुने गर्छ, मान्छे खुसी भइन्छ। त्यसै गरी मित्रहरू, मैले तपाईँहरूलाई भन्नै पर्छ कि स्वस्थ रहनुहोस्। हरेक व्यक्ति स्वस्थ रहन जरुरी छ। कसरी स्वस्थ रहने? ए एक्सर्साइज छैन, खाएको छ खाएको छ होइन, सुगर भएको छ, यस्ता कुराहरू भयो भने के मान्छे खुसी हुन्छ र? खुसी हुँदैन। त्यसको लागि त नियमित रूपमा ध्यान, मेडिटेसनका कुराहरू र आफू स्वस्थ खानेकुराहरू खानु पर्यो, स्वस्थ जुन पिउने पानी हुन पर्यो। त्यसै गरी यसरी हामी एक्सर्साइजका कुराहरू भयो होइन, कामका कुराहरूले पनि मान्छेलाई के गर्छ, स्वस्थ राख्ने वातावरण मिलाउँछ। कहिलेकाहीँ हाम्रो दिमाग खाली भयो भने के हुन्छ थाहा छ, अनेकन कुराहरू हुन्छ। खाली दिमाग शैतानको घर भनिन्छ नि, कारण यही हो मित्र। त्यसैले खाली बारी भयो भने त्यहाँ धेरै कुराहरू उम्रने गर्छन्, धेरै झार बिउहरू पलाउने गर्छन्। त्यस्तै खाली दिमागमा पनि त्यही कुरा पलाउने भएको हुनाले यही नै हौ, आफ्नो दिमागलाई जति सकिन्छ राम्रा कुराहरू रोपिराखौँ, सकारात्मक कुराहरू रोपिराखौँ, सही कुराहरू रोपिराखौँ, अनि मात्रै हाम्रो दिमागले पनि राम्रो कुरा सोच्ने गर्छ मित्र। त्यसैले जहिले पनि स्वस्थ रहनका लागि यस्ता कुरालाई निकै ध्यान दिनुपर्छ। नम्बर 6 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, भविष्यलाई लिएर योजना बनाउनुहोस्। जहिले पनि हामी हिजो के गर्यौँ, आज के गर्दैछौँ र भोलि के गर्ने भन्ने कुरा एकदमै ध्यान दिनुपर्छ। हिजो यो थियो भनेर त्यही कुरातिर फर्केर जान्छौँ भने एकदम गलत छ। हामीले भविष्यलाई लिएर योजना बनाउँ। कैयौँ कुराहरू हुन्छन्, जस्तै हामी बिहे गर्दैछौँ होइन, अब केटाकेटी बिहे गर्दैछौँ, अबको भविष्यको लागि त दुवैजनाले बराबर योजना बनाउनु पर्यो। मैले यो गर्नुपर्छ है, यो गर्नुपर्ने वातावरण हुनुपर्छ भन्ने चाहिँ सोच त हुनु पर्यो नि, परेन? पर्यो नि मित्र। त्यसको लागि त ठुलो फाउन्डेसनको रूपमा जानु पर्यो, कार्यक्रमको रूपमा कहिले पनि नजाऊ। फाउन्डेसनको रूपमा गइयो भने अवश्य पनि सफल भइन्छ। कति वर्ष योजना बनाउने, त्यो खालको योजना बनाउनु पर्यो। जस्तै 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष योजना भयो भने के हुन्छ, त्यही खालले मान्छे चाहिँ सेट हुँदै जान्छ क्या। त्यो खालको प्लान, मिसन, भिजनका साथ ऊ अगाडि जाने गर्छ। त्यसैले मैले यो यति दिनभित्र मैले यो कार्यक्रम सिद्ध्याउँछु र बाँकी चाहिँ प्लानको रूपमा, योजनाको रूपमा म जानुपर्छ होइन, महत्त्वपूर्ण योजनाको रूपमा जानुपर्छ, ठुलो परियोजनाको रूपमा जानुपर्छ भन्ने चाहिँ सोच बनाएर अगाडि बढ्यो भने अवश्य पनि जीवन सफल हुन्छ, त्यो मान्छे खुसी हुँदै जान्छ। किन त भन्दा मैले गर्नुपर्ने धेरै छ भन्ने सोच छ क्या मित्रहरू, होइन? तपाईँ हामीले बुझ्छौँ नि त, जस्तै कुनै काम गर्दैछौँ, कुनै कार्यक्रम गर्दैछौँ, तर सानो कार्यक्रम आज दिनभरिको लागि भन्यो भने आजको दिनभरिको लागि हामी तयार गर्छौँ। तर 1 घन्टाको कार्यक्रम छ, तपाईँले धेरै कामहरू गरेर त्यहाँ थोरै प्रस्तुत देखाउनु भयो भने त्यो राम्रो पक्ष हुँदैन।
हामीले धेरै प्रस्तुति गर्नको लागि धेरै लामो योजनाका साथ जानुपर्छ हो। त्यसलाई चाहिँ योजनाको रूपमा गइयो भने खुसी हुँदै हुँदै गइन्छ। थोरै समय हामी खुसी हुन्छौँ, फेरि दुखी हुन कोसिस गर्छौँ क्या। त्यसरी चाहिँ हामी जाने गर्छौँ भने नम्बर 7 को कुरा मैले तपाईँसँग सेयर गर्दैछु, माफी दिनुहोस्, प्रयास गर्नुहोस् हरेक कुरामा माफी दिनका लागि हो। कसरी माफी दिने? ल धन्यवाद तिमीलाई, तिमीले अलिकति गल्ती गर्यौ त्यसको लागि एकदम मैले माफी दिएँ नि त होइन, अथवा सरी, ओके ठिक छ, केही फरक परेन। यी यावत कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। किनभने कतिपय हामी खुसी हुने भन्छौँ तर यति धेरै निधार खुम्च्याएर बस्छौँ, त्यो व्यक्तिप्रति नेगेटिभ जहिले पनि दृष्टि लाउँछौँ, एकदम गलत छ। कसैलाई माफी दिन सक्ने क्षमता हुनुपर्छ, माफी दिन सक्ने वातावरण हुनुपर्छ। त्यो भव्य रूपमा मैले तपाईँलाई भन्नै पर्छ, भद्र र अत्यन्तै उत्कृष्ट मान्छेले अथवा समाजमा गनिएको मान्छेले त्यही कुरा गर्नुपर्छ कि त्यसले माफी दिने वातावरण हुनुपर्छ। तैँले भन्ने हात औँला ठड्याएको छ भने अवश्य पनि केही गर्न सक्दैन। त्यसैले जहिले पनि हामीले ती व्यक्तिलाई सरी भन्न सक्नुपर्छ, धन्यवाद दिन सक्नुपर्छ, माफी दिन सक्नुपर्छ। ठिक छ नि, अर्कोचोटि सुध्रिने अवसर तपाईँलाई दिइएको छ है भनेर यसरी भन्न सकिन्छ। तर बार बार उहाँले त्यो गर्नुहुन्न भने बरु त्यस्तो मान्छेसँग टाढै रहनु बेस, किनभने आफू पनि त खुसी हुनु छ नि। अरूकै खुसीको लागि कुद्दा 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 आफूलाई फेरि खुसी हुने अवसर कहिले लिने हो। त्यसैले जहिले पनि भविष्यलाई लिएर योजना बनाउँदै माफी दिने वातावरण पनि हुनुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 8 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, सोसल मिडियाको जुन कन्ट्रोल चाहिँ एकदमै गर्न जरुरी छ। के के कुरा? फेसबुक हुनसक्छ, ट्विटर हुनसक्छ, त्यसै गरी फेसबुक हुनसक्छ, टिकटक हुनसक्छ होइन। यस्ता यस्ता कुराहरूले हामीलाई के गर्छ, एकदम तनाव दिने काम गर्छ होइन। बरु के गर्ने भन्दा अर्को काम गरिदिने, अरू काम गर्ने, हामीले के गर्नुपर्छ त्यो कुरामा ध्यान दिने, त्यसरी अगाडि बढ्यो भने अवश्य पनि सफल जीवन जिउन सकिन्छ, सफल मान्छे हुन सकिन्छ। जुन असफलतासँग मात्र होइन, हामी सफलतासँग पनि अगाडि बढ्ने गर्छौँ। त्यसैले जहिले पनि आफूले आफूलाई कन्ट्रोल गर्ने कुरामा यो कुरा ध्यान दिन जरुरी छ मित्रहरू। आफू सफलतामा पुग्छु, म सफल हुन्छु मात्रै होइन, सफल कसरी हुन सकिन्छ भन्ने कुरा पनि खोजी गर्दै अगाडि बढौँ र खुसी हुनका लागि यसरी यस्ता कुराहरूलाई पनि अलिकति कन्ट्रोल गर्ने होइन। कस्तो साथीहरूसँग भेट्ने, सधैँ फेसबुक मात्रै चलाइरहेको छ, सधैँ युट्युब मात्रै चलाइराखेको छ, सधैँ टिकटक मात्रै छ भने अर्को साथीलाई कहिले समय दिने? त्यसको लागि पनि हामी खुसीको लागि अर्को एउटा खोजी राख्न जरुरी छ। त्यसै गरी नम्बर 9 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, सम्बन्ध बलियो बनाउनुहोस् मित्रहरू। किन? हरेक ठाउँमा सम्बन्ध बलियो भने राम्रो हुन्छ। हरेक व्यक्तिसँग सम्बन्ध बलियो भयो भने अवश्य पनि त्यो सफलताको लागि तपाईँ र हामी अगाडि बढ्न सक्छौँ क्या। त्यसैले सम्बन्ध बलियो बनाउने नाउँमा हामी सम्बन्ध झन् टुक्र्याउने गऱ्यौँ भने अवश्य पनि हामी खुसी हुन सक्दैनौँ। जहिले पनि धेरै टाढाको यात्राको साथी अथवा काठमाडौँ अथवा वीरगञ्ज चितवनको साथी छ, चितवन र वीरगञ्जको साथी छ, तर त्यो दुवै बिचमा सम्बन्ध राम्रो हुन सकेन भने के खुसी हुन सकिन्छ? पक्कै सकिँदैन। जहिले पनि एक आपस बिचको सम्बन्धलाई बलियो बनाएर राख्यो भने खुसी अवश्य हुन सकिन्छ। र त्यसै गरी नम्बर 10 मा उपदेश दिँदा ध्यान दिनुहोस् र कहाँ दिने। जस्तै कुनै पनि व्यक्तिलाई हामी सम्झाउँछौँ नि, यस्तो गर्ने उसो गर्ने भन्छौँ नि, मान्छेको छेउमा यो गरे त्यो गरे भन्यो भने के हुन्छ, गलत हुने गर्छ। हामी कस्तो ठाउँमा उपदेश दिने, कस्तो ठाउँमा बोल्ने, कस्तो ठाउँमा हामी बोलिरहेको कुराले जुन ध्यान दिइराखेको हुन्छ, यो कुरा त एकदम ध्यान दिनु पर्यो। त्यसैले हरेक कुरामा हामी जान्ने छौँ भन्दैमा धेरै कुरा उनीहरूलाई सिकाउनु पर्छ भन्ने होइन, कस्तो कुरा सिकाउने, कस्तो ठाउँमा सिक्ने भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुने गर्छ। त्यसै गरी अन्तिममा छ, खुसी हुने स्वतन्त्र हुन्छ। कोसँग? सबैसँग। जोसँग खुसी हुने स्वतन्त्रताको लागि तपाईँले यी कुराहरू त ध्यान दिनैपर्छ। खुसी हुनका लागि तपाईँ स्वतन्त्र हुनैपर्छ। त्यसको लागि त सबैभन्दा मनैदेखि म खुसी हुन सक्छु भन्ने त्यो धारणा त अवश्य हुनु पर्यो नि मित्रहरू। त्यसैले आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। तपाईँहरूको साथ र सपोर्टले नै निकै अगाडि जानु छ मित्रहरू। यहाँ सफलता असफलता त भइहाल्छ, खुसी निराश त भइहाल्छ, तर खुसी हुने कोसिस गर्नुपर्छ। हरेक क्षेत्रमा मान्छे खुसी हुनका लागि धेरै दौडिनु परेको छ, धेरै टाढाको यात्रा पार गरेका छन्, तर त्यसो होइन। खुसी हुने नाममा हामी आफूभित्रको खुसीलाई चिन्ने कोसिस गरौँ मित्रहरू। यसै कुरासँग सम्बन्धित रहेर जाँदा जाँदै मैले अत्यन्तै महत्त्वपूर्ण एउटा जुन कसरी खुसी हुने भन्ने विषयमा कथा जोड्दैछु। एउटा अमेरिकाको कुनै एउटा सहरमा एकजना व्यक्ति थिए जसको नाम अर्काद थियो। ती अर्काद भन्ने व्यक्तिले आफू किसानमा अत्यन्तै राम्रो काम गरिराखेका थिए। एक दिन ती अर्कादको घरमा एकजना हिरा व्यापारी आइपुग्छ। जब हिरा व्यापारी त्यहाँ आइसकेपछि उसले सुनाउँछ, हिरा त असाध्यै महँगो चिज हो कि यो हिरा भन्ने चिज जहाँ पाए त्यहाँ पाइँदैन, तर जम्मा एक मुठी मात्रै हिरा पायो भने अरबौँ डलरमा बिक्री हुने गर्छ भनेर उनले त्यसरी गफ लगाउँछन् र गफ गर्छन् दुवैजना किसान र त्यो हिरा व्यापारी बिचको। त्यसपछि त्यो किसानले एकदमै चासोपूर्वक उसले सुन्छ। सुनिरहँदाखेरि कस्तो हुन्छ त त्यो हिरा भनेर उसलाई सोधिरहँदाखेरि त्यो चाहिँ एकदमै चम्किलो हुन्छ र अत्यन्तै महँगो पनि छ भन्दा किसानको दिमागले के सोध्छ भने मैले अब यो भएको जग्गा जमिन बेचेर मेरो परिवारलाई व्यवस्थापन गरेर म चाहिँ हिराको खोजीमा जान्छु अनि हामी यति धेरै धनी हुनेछौँ भन्छ। र भोलिपल्ट बिहान नबित्दै उसले धेरै मान्छेहरूसँग कुरा गर्छ। कुरा गरिसकेपछि आफूले जग्गा बेच्छ र ऊ हिराको खोजीमा निस्कन्छ। मित्रहरू, निकै टाढा पुग्छ, अफ्रिकाको ठाउँ ठाउँमा पुग्छ र अन्तिममा उसले केही पनि भेट्दैन। ऊ निकै निराश हुन्छ, कमजोर हुन्छ। त्यसपछि उसले के सोध्छ भन्दा अब भएन, मैले यति धेरै ज्या जुन धन सम्पत्ति गुमाइसकेँ, मेरो परिवारबाट पनि म टाढा भएँ, अब भएन, म चाहिँ यहीँ डुबेर मर्छु भनेर एउटा बार्सिलोनाको नदीमा ऊ डुबेर मर्छ। त्यसपछि घुम्दै जाँदा उता जुन आफूले बेचेको खेत हो त्यो किसानको खेतवालाले मजाले किसानले खेतमा राम्रा राम्रा बालीहरू उब्जाइरहेको थियो र नजिकै घोडाहरू चढिराखेका थिए। अति आनन्द थियो उसलाई। त्यसपछि त्यही दिन फेरि त्यो हिरा व्यापारी कहीँबाट त्यहीँ टुप्लुक्क आइपुग्छ। आइपुगेपछि हिरा व्यापारीले भन्छ, होइन खै यहाँका जुन अर्काद भन्ने व्यक्ति? त्यसपछि जुन किसानले भन्छ, यहाँ त बेचेर गइसक्नुभयो, धेरै समय भयो उहाँ भनेर सोध्छ। त्यही कुरा के भइराखेको थियो, नजिकै एउटा खोपामा अथवा एउटा झ्यालको नजिकै के थियो त भन्दा चम्किरहेको अत्यन्तै चम्किलो ढुङ्गा देखियो। त्यसपछि त्यो हिरा व्यापारीले भन्यो, ऊ त्यो कहाँ पाउनुभयो? त्यसपछि त्यो किसानले भन्यो, होइन हाम्रो यहीँ खेतबारीमा टन्नै छन्। त्यसपछि अनौठो लाग्छ र हिरा व्यापारीले भन्छ, खै हेर्न जाउँ त। ओहो, जाँदा त यति धेरै आफ्नै खेतबारीको डिलतिर ढुङ्गै ढुङ्गाहरू, चम्किने ढुङ्गाहरू मात्रै रहेछ। त्यसपछि अनौठो मान्छ साँच्चीकै त्यो किसान। पछि त्यही कुरा हिरा भएको कुरा थाहा भइसकेपछि निकै महँगोमा बेच्छ र ऊ धेरै धनी बन्छ। मित्रहरू, भन्न खोजेको कुरा के हो भने हामीभित्र जुन किसानले बेचेर गएको बारीमै हिरा थियो, तर ऊ त्यही बारीलाई बेचेर बार्सिलोनाको एउटा नदीमा अर्काद भन्ने व्यक्ति मर्नु पर्यो। यो खासमा बेबिलोनको धनी मान्छेबाट मैले चाहिँ पाएको थोरै एउटा कथा तपाईँहरूसँग साभार गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? आफूभित्रको मलाई चिन्ने गरौँ, आफू को हो त्यो कुरा चिन्ने गरौँ भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। कमेन्टमा कमेन्ट लेख्न नबिर्सनुहोला, मन पर्यो सबैमा सेयर गरिदिनु होला। हवस् त, नमस्कार, शुभ दिन,